जतिले भाकल गर्नुभएको छ त्यो पुरा गर्नुहोस्। व्यवस्थाको पुस्तक 23 अध्यायको 21 पदलाई, जब तिमी परमप्रभु आफ्नो परमेश्वरको निम्ति भाकल गर्दछौ तब त्यो पुरा गर्नमा ढिलो नगर्नु, किनकि परमप्रभु तिम्रा परमेश्वरले निश्चय नै तिमीबाट त्यसको लेखा लिनुहुनेछ र यो तिम्रा निम्ति पाप ठहरिनेछ। आज तपाईँ र मैले गरेको भाकललाई पुरा गर्नुपर्छ प्रभुमा। यदि तपाईँ र मैले त्यो पुरा गरेनौँ भने उहाँले चाहिँ तपाईँ र मबाट हिसाब लिनुहुन्छ, लेखा लिनुहुन्छ। यदि तपाईँ र मैले भाकल गरेर, तपाईँ र मैले प्रतिज्ञा गरेर परमेश्वरको सेवा गर्दैनौँ, परमेश्वरको महिमा गर्दैनौँ, परमेश्वरको काम गर्दैनौँ भने र गर्न सक्दैनौँ भने तपाईँ र मैले त्यो भाकल गर्नु हुँदैन। किन भन्दाखेरि उपदेशकको पुस्तक 5 अध्यायको 5 पदले यसरी तपाईँ र मलाई बताउँदछ, सिकाउँदछ, भाकल गरेर पुरा नगर्नुभन्दा भाकलै नगर्नु उत्तम हो अथवा असल हो। तपाईँ र मैले आज कुनै पनि काम हामी गर्न सक्दैनौँ भने तपाईँ र मैले गर्छु भनेर भाकल गर्नु हुँदैन। त्यो चाहिँ भाकल नगर्नु चाहिँ उत्तम हो। अनि भाकल गरिसकेपछि चाहिँ त्यो भाकल पुरा गर्नुपर्छ। आज जो कोही हुनुहुन्छ तपाईँहरूले परमेश्वरको महिमाको निम्ति तपाईँहरूले वचन दिनुभएको छ भने, काम गर्छु भनेर भाकल गर्नुभएको छ भने सोच्नुहोस्, तपाईँ कहीँ भुलिराख्नु भएको छ त्यो तपाईँले गरेको भाकललाई भने आज नै, यो घडी, यो समय नै सोच्नुहोस् र तपाईँले त्यो तुरुन्तै त्यो कामलाई निरन्तरता साथ पुरा गर्नुहोस्। एक दिन होइन, एकछिन होइन, सधैँ नै परमेश्वरको काम गर्नुपर्छ। यो छोटो वचन तपाईँहरूको बिचमा मैले पस्किने जमर्को गरेँ। जति कुराहरू तपाईँहरूलाई बुझाउनु मैले सकिनँ, परमेश्वरले समयमा बुझाउनु भएका होस्। प्रभुको अनुग्रह भएछ भने फेरि भेटौँला। जय मसीह।